वेभ भन्ने च्याप्टरमा रहेका टपिक्सहरू will explore just topics that you need to know. So the first thing is, of course, पहिलो चिज जान्नुपर्ने कुरा के हो त? वेभ भनेको के हो भन्न खोजेको definition. You need to know the definition. वेभको definition जान्नु पर्यो। वेभको डेफिनेसन पछि what do we have? त्यसपछि के जान्नु पर्यो? फेनोमेना अफ वेभ्स। वेभ्सहरूको फेनोमेना के के हुन् त? So let's write down, then followed by phenomena. के के हुन सक्छ त वेभमा? वेभ के के भएर परिवर्तन हुन सक्छ त? फेनोमेना अफ वेभ, वेभको प्रकृति भनौँ। अब पुरै नपढे पनि अलिअलि फेनोमेना अफ वेभ। त्यसपछि हामी यो क्लास 10मा चाहिँ हामीले जेनरली कुन वेभको बारेमा पढ्छौँ भन त, सम्झिन्छौँ कि सम्झिँदैनौँ? So we study about light. के को बारेमा पढ्छौँ? लाइट। लाइट कस्तो खालको वेभ हो? Electromagnetic wave. अब लाइटको बारेमा हामीले के के पढ्छौँ? लाइटको बारेमा हामीले के के पढ्छौँ? रिफ्लेक्सन पढ्छौँ। पढ्छौँ कि पढ्दैनौँ? पढ्छौँ, तर 10मा होइन, पहिल्यै हो। रिफ्र्याक्सन पढ्छौँ। कहिले पढ्छौँ? अहिले पढ्छौँ। अनि अर्को पढ्छौँ केही? डिफ्र्याक्सन पढ्छौँ, मेबी पढ्दैनौँ, तर अर्को फेनोमेना छ, डिफ्र्याक्सन भन्ने फेनोमेना छ। ठिक छ? लाइटको बारेमा यी कुराहरू पढ्छौँ। सो सबभन्दा धेरै चाहिँ केमा ध्यान दिन्छौँ हामी? सबभन्दा धेरै चाहिँ हामी ध्यान दिन्छौँ रिफ्र्याक्सनमा। What is refraction? र रिफ्र्याक्सनका विभिन्न के छन्, रिफ्र्याक्सनको कारणले हुने विभिन्न चिजहरू पढ्छौँ। जस्तै लेन्सहरूमा इमेज कसरी बन्छ, हो कि न? प्रिजममा लाइट कसरी ट्राभल गर्छ, त्यसपछि अरू के छ, अपारेन्ट डेप्थ, रियल डेप्थ, यस्ता कुराहरू, धेरै धेरै कुराहरू पढ्छौँ। ल लिस्ट बनाऊँ अब के के पढ्छौँ त। Let's go one by one. What is refraction? यो कुरा जान्नु पर्यो। What is refraction? अनि त्यसपछि रिफ्र्याक्सनमा हामीले के पढ्छौँ? लज अफ रिफ्र्याक्सन। के पढ्छौँ? Laws of refraction. Laws of refraction. त्यसमा विशेष एउटा ल छ, त्यसको नाम के हो? स्नेल्स ल, राइट। यो कुरा याद रहिरहनु पर्छ, थाहा छैन भने पनि अब थाहा गर्नु पर्यो स्नेल्स ल। अनि नेक्स्ट रिफ्र्याक्सनको हामीले त्यसपछि के पनि गर्छौँ? डायग्राम बनाउँछौँ। Refraction on a glass slab, right? त्यसको चित्र बनाउन पनि जान्नु पर्यो, बुझ्नु पर्यो के के भइराखेको छ। रिफ्र्याक्सन अन ग्लास स्ल्याबमा, रेक्ट्याङ्गुलर ग्लास स्ल्याबमा के हुन्छ, रिफ्र्याक्सन कसरी हुन्छ भन्ने कुरा पढ्छौँ। तर रिफ्र्याक्सन पढ्नको लागि एक दुईटा कुराहरू जान्नुपर्छ। के के जान्नुपर्छ? लज त मैले लेखेँ, यहाँ नलेखेको कुरा बोल। के पढ्नुपर्छ बोल बाबा? टाइप्स अफ मिडिया। के पढ्नुपर्छ? Types of media. Media भनेको मिडियमको plural. Types of media, denser and rare medium, denser र रेयर। त्यो पढिसकेपछि बल्ल लज अफ रिफ्र्याक्सनको बारेमा हामीले केही कुराहरू गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? त्यसपछि आयो अब के? मायोपिया त धेरै पर गयो।
त्यहीँ वरिपरि। Why refraction किन हुन्छ जान्नु परेन? अलिअलि जान्नु पर्यो, त्यसको पुरै जान्नलाई अहिले परेन। Why does light refract? थाहा छ त हजुरलाई? थाहा छ त? यो गहिरो टपिक छ, यो सबै थाहा हुन अहिले जरुरी छैन। यसको एक दुईटा कुराहरू, बेसिक कुराहरू चाहिँ म भन्छु। Why does light refract, right? Or in another word, why does light complete the sentence? यही चिजलाई कसरी भन्न सकिन्छ? Why does light bend, right? Or bend, त्यो पनि लेखिदिउँ। हो, यो कुरा जान्नुहुन्छ। अरू के जान्नुहुन्छ त? ल भन्नुहोस्, अरू के जान्नुपर्ने छ? अझै त्यहाँ पुगिया छैन। अब कुनै इक्जाम्पलहरू रिफ्र्याक्सनको रियल लाइफमा के देखिन्छ त? रियल लाइफमा where do you see refraction? गएर स्विमिङ पुलमा स्विमिङ खेल्दाखेरि भुइँ माथि आए जस्तो हुन्छ, हुन्छ कि हुँदैन? पानीमा पेन्सिल डुबाउँदाखेरि के हुन्छ? बाङ्गे जस्तो देखिन्छ। So refraction in real life, in real life एक्जाम्पल्सहरू के सिक्छौ त? एक्जाम्पल्सहरू। एक्जाम्पल्समा पेन्सिल बाङ्गिएको एउटा एक्जाम्पल, विशेष एक्जाम्पल छ। भाँडो भयो, पेन्सिल राखेपछि पेन्सिल बाङ्गिँदैन, तर कस्तो हुन्छ? बाङ्गे जस्तो देखिन्छ। पेन्सिल त बाङ्गे जस्तो देखिन्छ। अब यहीबाट, यो उसबाट फेरि कन्सेप्ट आउँछन्। के के कन्सेप्टहरू आउँछन्? बोल बाबा। त्यसैबाट कन्सेप्ट आउँछ रियल एन्ड अप्यारेन्ट डेप्थ। बोल बाबा, रिलेट गर। रियल एन्ड अप्यारेन्ट डेप्थका कुराहरू आउँछन्, यो जानिसक्छौ। अब तिमीहरूले यहाँ जान्नुपर्ने कुरा के छ त? स्नेल्स लबाट र रियल एन्ड अप्यारेन्ट डेप्थको बिचमा एउटा सम्बन्ध छ। के छ त्यो सम्बन्ध? के छ त्यो सम्बन्ध? त्यो कुरा गर्नुपर्ने थियो, अझै गरिएन त। बोल वीर बहादुर। Refractive index, very good. There is a connection between, कहाँ छ? स्नेल्स ल। मनपर्ने कलर मैले राखिदिएँ। के छ यहाँ? रिफ्र्याक्टिभ इन्डेक्सको कुराकानी छ। वाउ, कति राम्रो कलर हो। रिफ्र्याक्टिभ इन्डेक्स स्नेल्स ललाई प्रयोग गरेर रियल र अपारेन्ट डेप्थको सम्बन्धबाट हामीले रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सकिन्छ, जुन चाहिँ के हो त? म्यु इक्वल्स टु, बोल बाबा, sine of angle of incidence divide by sine of angle of refraction for a given media. कुनै मिडियाको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, हुन्छ कि हुँदैन? त्यसले के जनाउँछ? रिफ्र्याक्टिभ इन्डेक्सको मिनिङ के हो? मिनिङ प्रत्येक चिजको मिनिङ खोज बाबा, जिन्दगीको मिनिङ खोजे जस्तै। मिनिङ के हो? के होला रिफ्र्याक्टिभ इन्डेक्सको मिनिङ? रेसियो। तर रेसियो त बाबुआमालाई भनेर बुझिँदैन, तिमीले पो बुझ्छौ रेसियो भने पार। साधारण मान्छेलाई भन्दा कसरी भन्ने? कुनै लाइटलाई कुनै पनि मिडियमले कतिको बङ्गाउँछ, कुरो बुझियो? लाइटलाई त्यो मिडियमले के गर्छ? कतिको बङ्गाउँछ भन्ने त्यो नम्बरले डिनोट गर्छ। एक आयो भने बङ्गाउँदैन, धेरै आयो भने धेरै बङ्गाउँछ। जति धेरै भयो त्यति गएको चिजबाट टाढा भाग्ला भनेको मिनिङ। अब यो मिनिङ तिमीले खोज, म लेखिनँ त्यहाँ। अब और के छ? त्यसपछि हामी के पढ्छौँ? त्यसपछि हामी जान्छौँ टोटल इन्टर्नल रिफ्लेक्सन।
बाङ्गिन त बाङ्गियो, हो कि होइन? बाङ्गिँदै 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 जाँदाखेरि कुनै एउटा पर्टिकुलर एङ्गलमा हानेपछि फेरि त्यहाँ अर्कै हुन्छ, हो कि होइन? सधैँभरि बाङ्गिनीमा बाङ्गेर त्यही मिडियममा जान्छ भन्ने छैन। त्यही भएर त्यो फेनोमेना फेरि हामीले के भन्छौँ? Total internal reflection. त्यो भनेको एक किसिमले यता रिफ्लेक्सनतर्फ त गयो र यो रिफ्लेक्सन र रिफ्र्याक्सनको केही ऊ हो। अब त्यहाँ जान्छ के त? Total internal reflection. Total internal reflection. Refract हुँदै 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 त लास्टमा गएर रिफ्लेक्सन पनि हुन सक्छ। त्यो के हो त जान्नु पर्यो, बुझ्नु पर्यो, कतिखेर हुन्छ, कन्डिसनहरू जान्नु पर्यो। के जान्नु पर्यो? कन्डिसनहरू। फटाफट बोल। Conditions for total internal reflection. जहिले पायो तहिले हुँदैन, हुन्छ त? त्यसको लागि विशेष एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट के हो बताओ टोटल इन्टरनल रिफ्लेक्सनको? क्रिटिकल एङ्गल हो। ठ्याक्क पोइन्ट समात्ने हो बाबा, क्रिटिकल एङ्गल। यो जानेपछि टोटल इन्टरनल रिफ्लेक्सन जानियो। क्रिटिकल एङ्गल सबै सब्सटेन्सको फरक फरक हुन्छ, हो कि होइन? अब क्रिटिकल एङ्गलको कारणले धेरै जीवनमा धेरै कुराहरू परिवर्तन हुन्छ। धेरै मान्छेहरूले डायमन्ड खोज्ने किन हो भन्ने कुरा यहाँ आउँछ। Why do people give diamonds to their loved ones? भन बाबा, के हुन्छ डायमन्ड किन, why diamond? अब यसको चाहिँ प्र्याक्टिकल रियल लाइफमा स्पार्कलिङ अफ डायमन्ड्सका कुराहरू, अफ डायमन्ड। अनि अर्को के छ? लाइट पाइपको बारेमा पढ्छौ, हो कि होइन? जसले शरीरमा भएका विभिन्न डिजिजहरू। अरू के छ? मिराज, राइट, मृगतृष्णा, हो कि होइन? कुनै चिजको पछाडि लाग्दा लाग्दै नभेटिकन मर्नुपर्छ। और लुमेन, लुमेन भनेको पाइप हो। ओ लुमिङ, राइट, LOMING। और बताओ बाबा, त्यसपछि के छ अब? त्यसपछिका कन्सेप्टहरू के के छन् फटाफट अब अगाडि बढाउँ त। अब कम्युनिकेसनहरू आदि इत्यादि युजहरूका कुरा भयो। त्यसपछि यहाँ जान्छौँ हामी केमा? डिस्पर्सन अफ लाइट, लाइटको डिस्पर्सन, लाइट डिस्पर्स हुन्छ, यो पनि मेजर कन्सेप्ट हो। डिस्पर्सन अफ लाइटमा जाउँ। डिफ्र्याक्सन, अब यहाँबाट बाटो बनाएर यहाँ आएँ म। डिस्पर्सन के हो बाबा स्पेलिङ मलाई पनि बताऊ। DISO, dispersion of light. अब त्यसमा चाहिँ प्रिजमले कसरी डिस्पर्स गर्छ लाइटलाई, व्हाइट लाइटलाई अनेकौं कलरमा के गर्छ? डिस्पर्स गर्छ। विभिन्न वेभलेन्थका लाइटहरूको बाङ्गिनी क्षमता फरक फरक हुन्छ फेरि, हो कि होइन? जस्तै कुनै पनि लाइटमा 7 कलर्सहरू कुरा गरिन्छ नि, लाइट कुनै एउटा फ्रिक्वेन्सी होइन, it's a spectrum of different wavelengths. त्यहाँ धेरै वेभ लेन्थ भएका के छन्? वेभहरू छन्। प्रत्येक वेभ लेन्थको आफ्नै रिफ्र्याक्सन अथवा त्यसको आफ्नै बाङ्गिनी क्षमता बढी छ। त्यही भएर तिनीहरू फरक फरक स्पिडमा बाङ्गिन्छन् अथवा फरक फरक एङ्गलले बाङ्गिन्छन्, अनि त्यही भएर विभिन्न कलरमा परिवर्तन हुन्छ। तर यहाँ किन हुँदैन, यो गर्नलाई तिमीले बुझ्नुपर्छ। त्यसपछि अर्को कन्सेप्ट के छ? Newton disc, right? These are things that we can observe in real life also. Yes, युजहरू अथवा चाहिँ एक्सपेरिमेन्टहरूका कुराहरू छन्। रेनबोको कुरा आयो, रेनबो कसरी बन्छ, हो कि होइन? यो एउटा इन्ट्रेस्टिङ कुरा छ।
रेनबो, रेनबोको त कलरै छ नि मसँग, रेनबोको त मसँग राम्रो कलर छ। रेनबो, इन्द्रेणी आयो। अनि रिकम्बिनेसन, त्यो पनि कुरा छ हो, रिकम्बिनेसनको कुरा छ, त्यो कुरा पनि छ, अहिले यहाँ नलेखौँ। और बताऊ बाबा। त्यसपछि हामी जान्छौँ वेभबाट लेन्सतर्फ, जुन चाहिँ लाइटकै भाग हो। अब यसलाई रिभिजन गर्नु पर्यो, प्रत्येक यहाँ भएका चिजहरू सबै आउनु पर्यो। आउँछ त?